पूर्वप्रधानमन्त्री केपी शर्मा ओली पक्राउ पर्नु भएको छ। ओलीको गुण्डो स्थित निवासमा प्रवेश गरेर प्रहरीले पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालय टेकुका एसएसपी सन्तोष खड्का नेतृत्वको टोलीले ओली निवास प्रवेश गरेको थियो। उहाँलाई पक्राउ गर्न रातिदेखि नै प्रहरी टोली ओली निवास गुण्डु पुगेको थियो। ओली नेतृत्वको तत्कालीन सरकारका गृहमन्त्री रमेश लेखकलाई पनि आज बिहान प्रहरीले भक्तपुरको कटुन्जे स्थित निवासबाट पक्राउ गरिसकेको छ। भदौ 23 गतेको जेनजी आन्दोलनमा 19 जनाको ज्यान जाने घटनामा संलग्न भएको आरोपको अनुसन्धानका लागि भन्दै प्रहरीले ओली र लेखकलाई पक्राउ गरेको हो। नेपालको इतिहासमा मुलुकको कार्यकारी प्रमुख ज्यान मुद्दामा पक्राउ परेको यो पहिलो घटना हो। यसअघि कतिपय अवस्थामा राजनीतिक प्रकृतिका घटना र प्रदर्शनमा पूर्व प्रधानमन्त्रीहरू प्रहरी नियन्त्रणमा रहे पनि फौजदारी जाहेरीको अनुसन्धानका सिलसिलामा पक्राउ परेका थिएनन्। 3 दिन अघि मिडियाहरूमा सार्वजनिक भएको जाँचबुझ आयोगको प्रतिवेदनमा पूर्व प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, पूर्व प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ लगायतका माथि मुलुकी अपराध संहिता 2074 को दफा 182 को कसुर गरेको आरोपमा पक्राउ गरेको हो। उपदफामा हेलचेक्र्याइँ गरी ज्यान मार्न नहुने भन्ने व्यवस्था छ। हेलचेक्र्याइँपूर्वक कसैको ज्यान मार्ने काम गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन सक्नेछ।